प्रमुख दलहरू स्थानीय तहको चुनाव कहिले गर्ने भन्नेमा अल्झिरहँदा निर्वाचन आयोग भने चुनाव सम्बन्धी कानुन तत्काल ल्याउन सरकारसँग आग्रह गरेको छ। आयोगले कानुन अभावमा जेठको पहिलो साता यता चुनाव गर्न नसकिने स्पष्ट पारेको छ। माघको 15 गतेसम्म चुनाव सम्बन्धी कानुनहरू नआए चुनाव अझ पछि सर्ने आयोगको भनाइ छ।
अब चैतमा त हामीले भनिसकेका थियौँ कि निर्वाचन हुन सक्दैन। वैशाखको अब अन्तिम हप्ता भन्दाखेरि वैशाखको 28-29 गतेतिर निर्वाचन यदि सुरु गर्यो भने त्यो पनि मिति अहिलेसम्म आएको छैन। तर माघको 15 गतेसम्ममा यदि हामीलाई निर्वाचन सम्बन्धी कानुन प्राप्त हुन नसकेको अवस्था रह्यो भने जेठको पहिलो हप्ताबाट पनि निर्वाचन सुरु गर्न सक्ने अवस्था हुँदैन।
राजनीतिक सहमति जुटेमा र समयमै कानुन आएमा जेठको पहिलो सातापछि 2-3 चरणमा स्थानीय तहको चुनाव गर्न सकिने आयोगको भनाइ छ। एकै चरणमा चुनाव गर्न जनशक्ति र भौगोलिक अवस्थाले गाह्रो हुने भन्दै आयोगले चरणबद्ध रूपमा स्थानीय तहको चुनावमा जान सकिने बताएको छ।
देश अहिले पनि संक्रमण र द्वन्द्वको अवस्थाबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। दलीय सहमति, समन्वय, आपसी समझदारी, यी सबै कुराहरू पनि अनि पोलिटिकल ट्रस्ट इम्पोर्टेन्ट कुरा हो, कोअर्डिनेसन इम्पोर्टेन्ट कुरा हो। त्यो अवस्थामा पनि निर्वाचन आयोगले हामी धेरै कुराहरू अहोरात्रि खटेर पनि कतिपय व्यवस्थापन काम गर्नुपर्छ भने हामी गरौँला। 5-10 दिनको समयलाई हामीले यसरी स्ट्रिक्टली लिन सक्ने अवस्था पनि नहुन सक्छ। हामी त्यो सब व्यवस्थापन गर्छौँ। हामी सबैमा प्रतिबद्धता भयो भने, इच्छा शक्ति भयो भने, हामी सबै मिलेर गयो भने यो संविधानलाई हामीले कार्यान्वयन गर्नको लागि स्थानीय निर्वाचनको लागि हामी तयार भएर अगाडि।
स्थानीय तह चुनाव सम्बन्धी कानुनहरू संसदमा अड्किए पनि आयोगले पुरानै ऐन तथा कानुनहरू अनुसार काम गरिरहेको छ। मतदाता नामावली सङ्कलन र अद्यावधिक गरिरहेको आयोगले जनाएको छ। त्यस्तै चुनावको लागि आयोगलाई पूर्णता दिनुपर्ने, मतपत्र छपाई, मतपेटिका खरिदको प्रक्रिया अघि बढाउनु पर्ने आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।